देशैभरका अधिकांश क्षेत्रहरूको मत परिणाम आएसँगै उम्मेद्वारहरूले रासोपाको पक्षमा आएको जनलहर र आफूले पाएको मत परिणामबारे विभिन्न प्रतिक्रिया जनाएका छन्। रुकुम पूर्वबाट फराकिलो मतान्तरसहित चुनाव जितेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले कसैले पनि आफ्नो पार्टीले थोरै सिट ल्यायो भनेर हेप्ने दुस्साहस नगर्नलाई चुनौती दिएका छन्।
कसैले पनि थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। जंगलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ।
चितवन 2बाट सर्वाधिक मतसहित जितेका रासोपाका रवि लामिछानेले जितपछि देशैभर रासोपाको पक्षमा छाएको सुनामीप्रति कृतज्ञता व्यक्त गरेका छन्।
जनताले जित्दा कोही पनि हार्नुपर्ने छैन। इतिहासमा अनेकौं योगदान दिएर मुलुकलाई परिवर्तनको यो ठाउँमा ल्याउनु हुने, इतिहासमा योगदान दिनुहुने यो देशका तमाम नेता राजनीतिक दलहरूलाई म आज चितवनमा उभिएर धन्यवाद भन्न चाहन्छु। तपाईँको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। र अब यसभन्दा अगाडिको बाटो चाहिँ इतिहास तपाईँहरूले कोर्नुभयो होला, भविष्य हामी बनाउँछौँ। जसले जितेको हुन्छ, जो विजयी हुन्छ, त्यो जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि दल, कुनै पनि नेता, कुनै पनि अर्को पार्टी, कुनै पनि अर्को दलको कार्यकर्ता वा फरक विचार राख्ने मानिसहरूप्रति कटाक्ष गर्ने, गालीगलोज गर्ने, अपमान गर्ने काम कसैले कहीँ कतै नगर्नुहोला। सबै नेता कार्यकर्ताहरूले आफ्नो अभिव्यक्तिलाई अत्यन्त ध्यान दिएर मात्र दिनुहोला। म फेरि पनि यही भन्न चाहन्छु, यो माया, यो विश्वास, यो लहर, यो प्रेम, यो सुनामीका लागि धेरै धेरै धन्यवाद।
यता काठमाडौँ 4बाट पराजित भएका नेपाली कंग्रेसका उम्मेद्वार सचिन तिमल्सिनाले भने यो चुनावमा आफूहरू धेरै पछाडि परेको बताउँदै चुनावमा जित हार चलिरहने बताएका छन्।
चुनाव सम्पन्न भए पश्चात जुन खालको जनताले मत परिणाममा आफ्नो धारणा व्यक्त गर्नुभएको छ, आफ्नो भर्डिक्ट व्यक्त गर्नुभएको छ, त्यसलाई म सहर्ष स्वीकार्छु। किनभने युवा भए पनि मलाई के थाहा छ भने यति मेच्योरिटी छ कि लोकतन्त्र भनेको सधैँ म जित्छु या मैले जित्नै पर्छ भन्ने प्रतिस्पर्धा होइन। म मेरो हारलाई कति डिग्निफाइड तरिकाले स्वीकार्छु, त्यो पनि लोकतन्त्र हो। र जनताले प्रष्ट रूपमा भन्नुभएको छ कि जनादेश हामीसँग होइन, रासोपासँग छ। तपाईँहरूको प्रतिपक्षको रूपमा आलोचना पनि गर्नेछौँ, तर साथसाथै हामी जहाँ खट्नुपर्ने हो, तपाईँहरूसँगै मिलेर काम गर्नुपर्ने हो, त्यहाँ पनि गर्न हामी तयार छौँ।
रूपन्देही 2मा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई हराएका रासोपाका सुलभ खरेलले आफूले जितेको भन्दा पनि थप जिम्मेवारी थपिएको भन्दै प्रतिक्रिया जनाएका छन्।
देश विकास गर्ने, त्यसै गरेर देशमा भएको अझ विशेष गरेर भन्यो भने कुशासन फाल्नको लागि र भ्रष्टाचार अन्त्य गर्नको लागि भनेर जुन मलाई यत्रो विश्वास गरेर पठाउनु भयो र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी विश्वास गरेर पठाउँदै हुनुहुन्छ, मैले यसलाई आफ्नो जितको रूपमा भन्दा पनि थप गहन जिम्मेवारी तपाईँहरूले मलाई प्रदान गर्नुभयो र त्यस बमोजिम मैले कहीँ कतै पनि गल्ती गर्ने छुट छैन भन्ने कुरा पनि मैले बुझेको छु।
म्याग्दीबाट स्वतन्त्र रूपमा चुनाव जितेका महावीर पुनले चुनाव जितेपछि सम्बोधन गर्दै विजय जुलुस 5 वर्ष काम गरेपछि निकाल्ने बताएका छन्।
त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु। र्याली बनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली मनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय चाहिँ र्याली मनाउन चाहनेहरूले गाउँमा नै प्रयोग गर्नुहोला, समय राम्रो काममा सदुपयोग गर्नुहोला र पैसा पनि खर्च हुन्छ।
दाङ 2बाट चुनाव हारेका एमालेका महासचिव शङ्कर पोखरेलले भने सामाजिक सञ्जालमा लेख्दै जनताले नयाँबाट केही हुन्छ कि भन्ने विश्वासका साथ अभिमत दिएको बताएका छन्। उनले रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै परिवर्तनको लहरका सामु आफूहरूको प्रयास सफल हुन नसकेको बताएका छन्। काठमाडौँ 1बाट निर्वाचित भएकी रासोपाकी रन्जु दर्शनाको मातृत्वसँगै नेतृत्वको यात्रा सुरु भएको छ। उनले विवेकशील पार्टीका संस्थापक स्वर्गीय उज्जवल थापालाई सम्झिँदै काठमाडौँ 1को मतदातालाई धन्यवाद दिएकी छन्।
मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जित म आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु।
काठमाडौँ 9बाट निर्वाचित रासोपाका उपसभापति डीपी अर्यालले क्षेत्र नम्बर 5मा मतदाताले दिएको मतलाई चुक्न नदिई यस क्षेत्रका मतदातालाई अन्याय नहुने गरी काम गर्ने बताएका छन्।
मलाई थाहा छ, यही मत परिणामले स्पष्ट पारिदिएको छ कि तपाईहरुको मनमा के रहेछ, तपाईहरुको हातमा के रहेछ, तपाईहरुको मुखमा के रहेछ, स्पष्ट पारिदिएको छ। यही मतगणना 9 नम्बरको मतदाताले हामीलाई न्याय गर्यो भन्ने किसिमबाट तपाईहरुलाई अन्याय नहुने किसिमबाट काम गर्नेछु। मेरो प्रतिबद्धता यही नै हो।
देशैभरका अधिकांश क्षेत्रहरूको मत परिणाम आउँदा प्रभावशाली ठानिएका पुराना दलका उम्मेद्वारहरूले नमज्जाको हार बेहोरेका छन्। अधिकांश क्षेत्रहरूमा रासोपाले नै जित हात पार्दा अन्य दलका उम्मेद्वारहरूलाई जमानत पनि जोगाउन कठिन परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।